सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी गाउँ वा नगर शिक्षा योजना हेर्छौँ। शिक्षक लाईसेन्स तयारी गर्ने 2083 को लागि तयारी गर्ने सम्पूर्ण साथीहरूलाई आजको सेसनमा स्वागत गर्न चाहन्छु। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ। तपाईँहरू ग्रुपमा जोडिन र नोटको लागि चाहिँ वाट्सएपमा म्यासेज गर्नुहोला। गाउँ वा नगर शिक्षा योजना निर्माण गर्ने दायित्व अब हामी सुरुबाट गर्छौँ। गाउँ वा नगर शिक्षा योजनाको सम्पूर्ण डिटेल पढ्नेछौँ। सबैजनाले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला है, सबैले भिडियोलाई लाइक गरिदिनु होला। अनि हामी कति बजे उपस्थित हुन्छौँ अरे? हरेक बेलुका 8 बजे लाइभ आउँछौँ है। हरेक बेलुका 8 बजे हामी के आउँछौँ? लाइभ आउँछौँ। ओके, तपाईँ तयारी गरेपछि जहिले पनि 8 बजे चाहिँ उपस्थित हुनुहोला है त। गाउँ वा नगर शिक्षा योजना, गाउँ वा नगर शिक्षा योजना निर्माण गर्ने दायित्व को हो भन्दा गाउँ तथा नगर शिक्षा समिति। कसको रहेछ भन्दा यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। गाउँ वा नगर शिक्षा समिति, गाउँ वा नगर शिक्षा योजना निर्माण गर्ने दायित्व भनेको चाहिँ गाउँ तथा नगर शिक्षा समितिले चाहिँ गर्दछ है। गाउँ वा नगर शिक्षा योजना निर्माण गर्ने दायित्व, गाउँ वा नगर शिक्षा योजना निर्माण गर्ने दायित्व भनेको त्यही गाउँ वा नगर शिक्षा समिति, शिक्षा समिति सम्झिनु है। अर्को छ गाउँ तथा नगर शिक्षा समितिको समिति व्यवस्था गरेको कसले हो भन्दा सातौं संशोधनले। यो छ नि, गाउँ वा नगर शिक्षा योजना कसले बनायो भन्दा शिक्षा ऐन 2028 को सातौं संशोधनले बनायो, सोध्न सक्छ है त। गाउँ वा नगर शिक्षा योजनाको व्यवस्था कसले गर्यो भनेर सोध्यो भने गाउँ वा नगर शिक्षा समितिको व्यवस्था कसले गर्यो भन्दा सातौं संशोधनले, शिक्षा ऐनको सातौं संशोधनले गरेको भनेर तपाईँले जान्नु पर्यो है त। गाउँ तथा नगर शिक्षा योजना समितिमा जम्मा कतिजना भन्दा 11 जना, एक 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 छन्। हेर्नु कसरी सम्झिने भन्दा गाउँ वा नगर शिक्षा योजनामा एक एक मान्छे छन् है, एक एक मान्छे छन्, एक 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 भनेको चाहिँ 11। गाउँ वा नगर शिक्षा योजनामा कस्ता मान्छे छन् ल कमेन्ट गर्नुहोस् त। एक एक मान्छे छन् है। गाउँ वा नगर शिक्षा योजनामा एक एक मान्छे छन्, एक एक मान्छे छन् है। गाउँ वा नगर शिक्षा योजनामा कस्ता मान्छे रहेछन् भन्दा एक एक सम्झिनुहोस्, एक एक मान्छे छन् भनेर तपाईँले सम्झिनु होला है। जम्मा गाउँ वा नगर शिक्षा योजनामा समितिमा जम्मा कतिजना अरे? एक एकजना, एक एक भनेको चाहिँ 11 जना रहेछन् भनेर तपाईँले सम्झिन पर्यो है त। गाउँ वा नगर शिक्षा योजना निर्माण गर्ने दायित्व, निर्माण गर्ने दायित्व भनेको चाहिँ त्यही समितिको है, त्यही गाउँ तथा नगर शिक्षा समिति। कसरी सम्झिने? गाउँ वा नगर शिक्षा समिति रहेछ, सम्झिनुहोस्। यो गाउँ वा नगर शिक्षा योजना कतिौँ संशोधनले भन्दा सातौँ संशोधन। सातौँ भनेपछि गाउँ वा नगर शिक्षा भनेको सातै हप्ता हो, सातै हप्ता भने सातै हप्ता भन्दा नि एक हप्ता, एकै हप्ता है सबैभरि सातौँ संशोधनले गराएको रहेछ। यो गाउँ वा नगर शिक्षा समितिको व्यवस्था कसले गर्यो? सातौँ संशोधन, शिक्षा ऐनको सातौँ संशोधनले बनाएको भनेर सम्झिनु होला। गाउँ तथा नगर शिक्षा योजनाको जम्मा समिति कतिजना भन्दा 11 जना। कसरी सम्झिने? सम्झिनु त पर्यो। गाउँ वा नगर शिक्षा योजनामा एक एक मान्छे छन् है। गाउँ वा नगर शिक्षा योजनामा एक एक मान्छे छन् भनेपछि 11 जनामा छन्। त्यो एक एक मध्ये चाहिँ 4 जना चाहिँ के रहेछन् भन्दा महिला रहेछन् भनेर सम्झिनुहोस् है। 4 जना चाहिँ महिला रहेछन् भनेर सम्झिनुहोस् है। फोहोरी, फोहोरी महिला हेर्नुहोस् है, फोहोरी महिला, महिला होइन महिला, महिला, महिला कतिजना रहेछन् भन्दा 4 जना। त्यो गाउँ वा नगर शिक्षा योजना, तपाईँ गाउँ छ नि नगर योजनामा, त्यत्रो योजनामा चाहिँ 4वटा चाहिँ महिला रहेछन्। एक एक मान्छे भएपछि एक एक मान्छे भनेपछि 11 जना जम्मा मान्छे, 11 मध्ये चाहिँ 4 जना चाहिँ के रहेछ? 4 4 4 4 4 4 भनेको केटी, केटीलाई 4 नपऱ्यो। कति केटी 4 नि भन्दा 4, महिला कति रहेछन्? 4 भनेर सम्झ्यो, 4 है, 4 4 नपरेको पऱ्यो नि महिलालाई हो। गाउँ वा नगर शिक्षा योजनामा 4 नपऱ्यो भनेर तपाईँहरूले सम्झिनु होला है। मनोनित कतिजना भन्दा 7। हेर्नुहोस् है, सातौँ संशोधनले हो कि नै? ल हेर्नुहोस्, सातौँ संशोधनले हो कि नै? हो, त्यही सातौँ संशोधनले हो। अनि सातौँ संशोधनले भइसकेपछि फेरि के गर्नु पर्यो भन्दा यो सातौँ संशोधनले हो कि नै? ल भन्नुहोस्, हो, हो, त्यही मनोनित पनि कति? 7 जना है। मनोनित पनि कतिजना? 7 जना है। मनोनित पनि कतिजना? 7 जना भनेर तपाईँले सम्झिनु पर्यो है त। मैले फेरि भनिदिन्छु, गाउँ वा नगर शिक्षा योजनामा योजना छ नि, गाउँ वा नगर शिक्षा योजना छ नि, कस्ता मान्छे रहेछन्? एक एकजना, एक एकजना भनेपछि 11 जना रहेछन्। गाउँ वा नगर शिक्षा योजना निर्माण गर्ने दायित्व कसले निर्माण गर्ने भन्दा गाउँ तथा नगर शिक्षा समितिले। गाउँ तथा नगर शिक्षा समिति कसले रहेछ भन्दा गाउँ वा नगर शिक्षा समिति, समितिले गर्न पर्यो। गाउँ तथा नगर शिक्षा समितिले रहेछ भनेर तपाईँले जान्नु पर्यो हैन। अनि त्यसपछि अर्को के छ भन्दा गाउँ तथा नगर शिक्षा समितिको व्यवस्था कतिौँ संशोधनले भन्दा यो सातौँ संशोधनले। कतिौँ संशोधनले? सातौँ संशोधनले है। सातौँ संशोधन कसरी सम्झिने भन्दा यी सातौँ संशोधनले हो। अब त्यो मनोनित पनि कति रहेछन्? सातवटा रहेछन्। जम्मा मान्छे कति रहेछन्? एक एक छन्। एक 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 भने चाहिँ 11 जना रहेछन् भनेर तपाईँ सम्झिनु भएको छ। महिलालाई चार्न पर्छ है। गाउँ वा नगर शिक्षा योजनामा महिलाहरूलाई के गर्नुपर्छ? चार्न पर्छ। चार भनेको चाहिँ 4 जना महिला भनेर तपाईँले सम्झिनु भएको छ। अब त्यसपछि हेर्छौँ अध्यक्ष। अध्यक्ष को हुन्छ? गाउँपालिका नगरपालिकाको अध्यक्ष, मेयर भन्छ नि, मेयर भन्छ नि, हो त्यही मेयर हुन्छ है। यसमा गाउँपालिका नगरपालिकाको को हुँदो रहेछ? मेयर हुँदो रहेछ है। अध्यक्ष को हुँदो रहेछ ल भन्नु त? गाउँपालिका वा नगरपालिकाको अध्यक्ष। अध्यक्ष भनेको चाहिँ मेयर हुनुपर्छ है, मेयर है। अध्यक्ष को हुँदो रहेछ भन्दा गाउँ नगर शिक्षा समितिको अध्यक्ष को हुँदो रहेछ भन्दा मेयर हुँदो रहेछ। अनि सदस्य सचिव भनेको चाहिँ गाउँपालिका छ भने शिक्षा अधिकृत, नगरपालिका छ भने विद्यालय निरीक्षक बिनी हुन्छ है। सम्झिन पर्छ। गाउँपालिका सदस्य सचिव गाउँपालिका छ भने शिक्षा अधिकृत, गाउँपालिका छ भने शिक्षा अधिकृत, नगरपालिका छ भने चाहिँ को रहेछ भन्दा विद्यालय निरीक्षक बिनी रहेछ। सदस्य सचिवले सम्झिनु है, सदस्य सचिव को रहेछ भन्दा गाउँपालिका छ भने शिक्षा अधिकृत, नगरपालिका छ भने विद्यालय निरीक्षक भनेर तपाईँले सम्झिनु पर्यो है। र सुरुबाट फेरि एक फेरि हेरौँ, एकदमै इम्पोर्टेन्ट हो यो कुरा, एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यही भएर मैले तपाईँलाई बारम्बार भनेको छु, गाउँ वा नगर शिक्षा समिति हेर्दैछु, नगर योजना हेर्दैछु है त। गाउँ वा नगर शिक्षा योजना हेर्ने बेलामा सबैभन्दा हामीले पहिला के हेऱ्यौँ भन्दा गाउँ वा नगर शिक्षा योजना कसले बनाउँछ भनेर हेर्छौँ, निर्माण गर्ने। गाउँ वा नगर शिक्षा योजना निर्माण गर्ने कसले रहेछ भन्दा त्यही गाउँ तथा नगर शिक्षा समिति, गाउँ तथा नगर शिक्षा समिति, गाउँ तथा नगर शिक्षा समितिले हेर्छ है त। त्यो गाउँ तथा नगर शिक्षा समिति कसले व्यवस्था गर्यो भन्दा शिक्षा ऐन 2028 को सातौं संशोधनले। सातौं संशोधन हो कि हो? त्यही भएर मनोनित पनि कतिजना, मनोनित पनि कतिजना भन्दा हो त्यही 7 जना। हेर्नुहोस् त, मनोनित पनि कतिजना? 7 जना। गाउँ वा नगर शिक्षा समितिमा कतिजना? गाउँमा हेर्नुहोस् है, गाउँ वा नगरमा एक एकजना चाहिँ मान्छे छन्, एकदम एक एकजना चाहिँ मान्छे छन्। एक एक भने कतिजना? 11 जना है। अनि त्यो गाउँ वा नगर शिक्षा योजनामा चाहिँ महिलालाई के गर्नुपर्छ? चार्न पर्छ, खोज्न पर्छ। चार महिला, गाउँ वा नगर शिक्षा योजनामा महिलालाई के गर्नुपर्छ? चार्न पर्छ। चार्न, महिलालाई के गर्ने भन्दा चार, महिलालाई के गर्ने? चार। भनेपछि महिला कतिजना? 4 जना। मनोनित कतिजना? 7, 7 8 9 10 11, 4, 4 र 7 भनेको 11 जना भयो, भएन? भयो। अध्यक्ष को हुन्छ भन्दा गाउँपालिकामा डट हुनुपर्छ, गाउँपालिका वा नगरपालिकाको अध्यक्ष अथवा मेयर पनि भन्छौँ नि, हो मेयर पनि हुन्छ है त। त्यसपछि अर्को हेर्छौँ सदस्य सचिव। सदस्य सचिव भनेको चाहिँ गाउँपालिका शिक्षा अधिकृत। यदि गाउँपालिका छ भने शिक्षा अधिकृत हुन्छ, नगरपालिका छ भनेपछि बिनी हुन्छ है, नगरपालिकाभित्र चाहिँ बिनी हुन्छ भनेर तपाईँले सम्झिनु पर्यो। एकदमै इम्पोर्टेन्ट कुरा पढिसकेका छौँ है त। अब यो पढिसकेपछि चालु आवधिक योजनाको शिक्षा सम्बन्धी बजेट, चालु आवधिक योजनामा शिक्षा पञ्चवर्षीय योजनाको अवधि भनेको चाहिँ पञ्चवर्षीय 82 83 देखि 83 84 85 86, 82 83 84 85 81 82 83 84 85 81 82 83 84 85 81 82 83 84 85 81 82 देखि 85 86 हैमा ठ्याक्कै 5 वर्ष हुनुपर्छ, 5 वर्ष हुनुपर्छ। 82 भयो, 82 83 82 83 84 85 86 भनेपछि 81 82 देखि चाहिँ 85 86, 82 82 भएपछि 81 82 देखि 85 86 सम्झिनु होला। सोच के रहेछ भन्दा सुशासन, सामाजिक न्याय र समृद्धि रहेछ। हेर्नुहोस् है, सुशासन, सामाजिक न्याय र समृद्धि रहेछ है त। सोच नारा के रहेछ भन्दा सुशासन रहेछ, सामाजिक न्याय रहेछ र समृद्धि रहेछ भनेर तपाईँले जान्नु पर्यो है त। सुशासन रहेछ, सामाजिक न्याय रहेछ र समृद्धि रहेछ भनेर तपाईँले जान्नु पर्यो है। सुशासन रहेछ, सामाजिक न्याय रहेछ र समृद्धि रहेछ भनेर जान्नु पर्यो। सुशासन भनेको 10 है, सामाजिक न्याय भनेको 10, समृद्धि भनेको 20 हो। सबै जोड्नुहोस् त, सबै जोड्नुहोस् त। हो, जम्मा नारा चाहिँ कतिवटा 40वटा रहेछ सम्झिनु है। त्यहाँमा 20, यसमा 10, यसमा 10, 40वटा रहेछ भनेर सम्झिनु पर्यो है त। अर्को छ समष्टिगत रणनीतिको सङ्ख्या भनेको 4। हेर्नुहोस् है, सुशासनमा 10, सामाजिक न्यायमा 10, समृद्धिमा समृद्धि वृद्धि हुन्छ नि त, बढ्यो नि त होइन, समृद्धि भनेको थिएँ 20, त्यसरी बढेर 20 सम्झिनु होला। समष्टिगत रणनीतिको सङ्ख्या 4वटा। समष्टिगत रणनीतिको चाहिँ तपाईँको सङ्ख्या भनेको चाहिँ कतिवटा रहेछ भन्दा 4वटा रहेछ। संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र भनेको 13वटा। संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र भनेको चाहिँ 13वटा रहेछन्। दीर्घकालीन सोच भनेको चाहिँ समृद्ध नेपाल सुखी नेपाली है, समृद्ध नेपाल सुखी नेपाली, यो चाहिँ चालु आवधिक योजनामा है त। हामीले पञ्चवर्षीय योजनाको बारेमा पढ्दैछौँ। दीर्घकालीन भनेको चाहिँ समृद्ध नेपाल सुखी नेपाली। अब तपाईँलाई सोध्न सक्छ समृद्ध नेपाली सुखी नेपाल भन्ने सोध्न सक्छ। सबभन्दा समृद्ध नेपाल हो पहिला, समृद्ध नेपाल सुखी नेपाली। फेरि तपाईँलाई कसरी झुकाउन सक्छ अप्सनमा भन्दा समृद्ध नेपाली सुखी नेपाल भनेर सोध्न सक्छ। सुखी नेपाल हुँदैन, सुखी नेपाली हुन्छ है। सुखी आउँदा नेपाली आउँछ। समृद्धमा यहाँ यतापट्टि छैन, नेपालमा पनि यतापट्टि छैन। सुखी नेपाली यसरी सम्झिनु होला। दीर्घकालीन सोच। तपाईँको सुशासन भनेको चाहिँ 10, सामाजिक न्याय 10, समृद्धि भनेको चाहिँ कतिवटा 20वटा रहेछन् भनेर तपाईँले सम्झिनु होला है त। अर्को छ चालु आवधिक योजनामा शिक्षामा अ आ इ सी 100। अनि त्यसपछि तपाईँको अ अ अ आ इ सी 100। अब हेर्नुहोस् है, अ भनेको के हो, आ भनेको के हो, इ भनेको के हो, सी भनेको के हो भनेर तपाईँले जान्नुपर्ने हुन्छ। यो इसी भनेको छ नि, यो इसी, इ भनेको इन्टरनेटको पहुँचको पनि 100, सी भनेको सिप र प्रमाणीकरणको पनि 100। आ भनेको चाहिँ हेर्नुहोस् है, आ भनेको चाहिँ आधारभूत तह पुरा गर्ने हो। यो तिनवटा के रहेछन्, 100 रहेछन्। फेरि अ भनेको छ नि अगाडिको अ, अ भनेको अ आ इ सी 100। अ भनेको के रहेछ भन्दा हेर्नुहोस् है, अनुभव सहित कक्षा 1मा भर्ना, कक्षा 1मा भर्ना पनि अ भनेको अनुभव सहित कक्षा 1मा भर्ना पनि 100, अ आ भनेको आधारभूत पनि 100, इ भनेको इन्टरनेट पहुँचको विद्यालय पनि 100, सी भनेको चाहिँ सिप र प्रमाणीकरण पनि 100। अ आ इ सी 100 सम्झिनुहोस् है, अ आ इ सी 100, अ आ इ सी 100, अ आ इ सी 100, अ आ इ सी। अ भनेको चाहिँ अनुभव सहित कक्षा 1मा भर्ना पनि 100, आ भनेको आधारभूत तह पुरा गर्ने दर, पुरा गर्ने दर है, भर्ना होइन फेरि, पुरा गर्ने दर पनि 100, इन्टरनेट पनि 100, अनि सी भनेको सिप र प्रमाणीकरण पनि 100 भनेर तपाईँले जान्नु होला। नेपालीमा 70, नेपालीमा 70, अङ्ग्रेजीमा 58, विज्ञानमा 60, प्रविधिमा 30, माघमा 55। मा भनेको चाहिँ माध्यमिक तह कक्षा 12 पुग्ने दर 55 माघमा। अनि त्यसपछि तपाईँको कक्षा 8मा गणित विषयमा सिकाइ क्षमता हासिल गर्ने दर पनि 55 है। यसरी सम्झिनु। माघ, मा भनेको चाहिँ माध्यमिक तहको पनि 55, ग भनेको गणितको पनि 55। अब तपाईँले सम्झिनु, हामी नेपाली अत्तरी, अत्तरी, हामी नेपाली के छौँ, अत्तरी छौँ। अङ्ग्रेजी आउन्न, अन्ठाउन्न, आउन्न भन्ने सम्झिनुहोस्, अन्ठाउन्न, अन्ठाउन्न, आउन्न भने जस्तै सम्झिने, अन्ठाउन्न, अन्ठाउन्न। विज्ञान पढ्ने बेलामा 60 चाहिन्छ, विज्ञान पढ्ने बेलामा के चाहिन्छ, 60 चाहिन्छ। प्रविधि पढ्नको लागि चाहिँ तपाईँको प्रविधि, प्राविधिक भनेको चाहिँ 30, 30।
प्रविधि पढ्ने भनेको 30 वर्षसम्म। हेर्नुहोस् है, नेपाली भनेको अत्यारी, अङ्ग्रेजी 58, आउन्न भन्ने सम्झिने 58, विज्ञान पढ्ने भनेको 60, विज्ञान पढ्ने भनेको 60, प्राविधिक पढ्ने भनेको चाहिँ 30 वर्षसम्म भनेर सम्झिनु होला। माघको 55, मा भनेको चाहिँ माध्यमिक तह कक्षा 12 पुग्ने दर पनि 55, ग भनेको गणितको पनि कति रहेछ भन्दा 55 रहेछ भनेर सम्झिनु होला। अर्को चाहिँ अआइसी 100 भने अ भनेको चाहिँ अनुभवसहित कक्षा 1 मा भर्ना हुने पनि 100, आधारभूत तह पुरा गर्ने पनि 100, इन्टरनेटको पनि 100, सिप र प्रमाणीकरणको पनि 100। एकदमै इम्पोर्टेन्ट हो, हेर्दा एकदमै सजिलो लाग्ला तपाईँलाई, तर एकदमै इम्पोर्टेन्ट हो भनेर तपाईँले जान्नुपर्छ है त। अर्को छ चालु आवधिक योजनाकोमा शिक्षा। उच्च शिक्षामा कुल भर्ना दर 17.77, 17.77, 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर 76.2, सा भनेपछि 7 6 र 7 6 र सा भनेको चाहिँ 7, 6 भनेको 6 र भनेको 2, 7 6 र हेर्नुहोस् है, फेरि सम्झिनुहोस् 7, आजभोलिको साक्षर यही हो, 7 6 र सा भनेको कति 7, 6 भनेको कति 6 र भनेको कति 2, 7 6 र भनेपछि साक्षर दर कति रहेछ भन्दा साक्षर दर भनेको चाहिँ 7 6 र भनेको 76.2 रहेछ भनेर सम्झिनु होला। कुल बजेट भनेको 19 खर्ब 64 अर्ब 11 करोड। अब सम्झिनु पर्यो, यो भनेको चाहिँ तपाईँको 81-82 को बजेट हो है। 81-82 को बजेट, 81-82 को बजेट भनेको चाहिँ कति 19 19 नाइस भनेको NICE nice, NICE nice, nice हेर्नुहोस् है, नाइस, NICE nice, nice. अनि चौडा छाती, छाती भनेको छा, चौध, चौध भनेको 4, छाती भनेको 6, 64, 1 1 1 1 भनेपछि 19 19 9 19 भनेको 19 नाइस छ नि, 19 खर्ब 64 14 छाती, 14 छाती अर्ब 21 करोड चाहिँ बजेट छ। शिक्षा क्षेत्रमा हेरौँ है, 2 11 17, 2 11 17 सम्झिनुहोस् है। शिक्षा क्षेत्रमा बजेट भनेको चाहिँ 2 11 17 खतरा रहेछ, 2 11 खतरा भनेर सम्झिनुहोस् है, 2 11 खतरा। शिक्षामा बजेट भनेको 2 11 खतरा भनेर सम्झिनुहोस्। कुल बजेटमा शिक्षाको बजेट भनेको चाहिँ 10.75 भनेर सम्झिनु, 10.75 कुल बजेटको चाहिँ 10.75 चाहिँ शिक्षामा रहेछ भनेर तपाईँहरूले जान्नु होला है त। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ, लाइभमा जोडिनु होला। अथवा तपाईँहरू शिक्षक लाईसेन्स 2083 को लागि तयारी आजैबाट है, लगभग लगभग हामी 5 महिना पढ्छौँ, 5 महिना पढ्ने हो। 5 महिनासम्म तपाईँलाई अनलाइन इक्जाम, परीक्षा, नोट सबै गराइदिन्छु मैले। 5 महिना भनेपछि तपाईँको असार साउनमा चाहिँ यो विज्ञापन खुल्छ, असारमा विज्ञापन खुल्छ, साउन भदौमा चाहिँ परीक्षा हुन्छ। त्यही भएर हामी 5 महिना पढ्छौँ। 5 महिनासम्म तपाईँहरूले चाहिँ मात्र तपाईँ भर्ना गर्नको लागि वाट्सएपमा म्यासेज गर्नु होला है। 5 महिनामा तपाईँलाई एकदम सस्तो मूल्यमा मैले पढाइदिन्छु। 5 महिना समय छ, त्यो कारणले सबै साथीहरू आजैबाट जोडिनु भयो भने तपाईँलाई सजिलो हुन्छ है। नोटहरू पनि पाउनुहुन्छ, तपाईँले नोट बनाउँदै गर्नुहोला आजैबाट है। अहिलेसम्म फेल भएका साथीहरू, अरू ठाउँ पढेका साथीहरू हुनुहुन्छ भने यो अनलाइन क्लास नसम्झेर तपाईँको नियमित क्लास र बुझ्ने क्लास भनेर सम्झिनु होला। हामी बुझाइ बुझाइ पढाउँछौँ, धेरै वर्ष शिक्षक लाइसेन्सहरू पढाएको अनुभव छ। त्यो कारणले गर्दा मैले नयाँ नयाँ नोटहरू, नयाँ नयाँ अपडेट भएका कुराहरू थपेर नोट बनाएर पढाउँछु। त्यो कारणले सबै साथीहरूले चाहिँ जोडिनु होला। कसरी सम्झेका छौँ हेर्नुहोस् न, हेर्नुहोस् त। कुल बजेट भनेको कस्तो रहेछ अरे, नाइस रहेछ, 19, नाइस भनेको 19, चौडा छाती, 14 भनेको 4, छाती भनेको 6, 14 60, 1 1 1 1लाई हेरेर बनाएको छ यो बजेट भनेको छ। 19 खर्ब खर्च भनेको खर्ब हो है, खर्ब 64 अर्ब 11 करोड यो बजेट हो। अनि शिक्षामा चाहिँ 2 खर्ब बुई, बुई सम्झ, शिक्षा भनेको चाहिँ बुई, बुई 1 1 खतरा, खतरा बजेट। शिक्षामा बजेट भनेको कस्तो, बुई 1 1 खर्ब, 1 1 खतरा, 1 1 बुई 1 1 खतरा, बुई भनेको चाहिँ 2 अर्ब, 1 1 भनेको 1 1 अर्ब 17 करोड, 17 खतरा, 17लाई खतरा भनेर सम्झिन्छ। कुल बजेटमा शिक्षा क्षेत्रमा बजेट भनेको 10.75, यसै समय तपाईँहरूले सम्झिनु होला। अनि साक्षर दर हेर्नुहोस् त, साक्षर सा भनेको चाहिँ 7, साक्षर 6 भनेको छ 6, र भनेको 2, स 76.2 चाहिँ साक्षर दर रहेछ। उच्च शिक्षामा कुल भर्ना दर भनेको 17.77 रहेछ भनेर तपाईँहरूले सम्झिनु होला है त। अनि त्यसपछि एकदमै इम्पोर्टेन्ट कुरा हो यो, एकदमै शिक्षा गाउँ वा नगर शिक्षा योजना एकदमै इम्पोर्टेन्ट। गाउँ वा नगर शिक्षा योजना भनेको चाहिँ तपाईँको सातौँ संशोधनले रहेछ हैन, शिक्षा ऐन 2028 को सातौँ संशोधन रहेछ। गाउँ वा नगर शिक्षा योजना कसले बनाउँछ भन्दा गाउँ वा नगर शिक्षा समितिले बनाउँदो रहेछ। यसमा जम्मा 11 जना सदस्य रहेछन्, एक एक हेर्नुहोस् त, एक एक। अनि त्यसपछि महिला गाउँ वा नगर शिक्षा योजनामा महिलाहरूलाई 4 नपर्छ, त्यही भएर 4। अनि मनोनित भनेको 7, सातौँ संशोधनले गर्यो, त्यही भएर मनोनित 7 भनेर तपाईँहरूलाई मैले सिकाइदिएको छु। अध्यक्ष भनेको गाउँपालिका नगरपालिकाको प्रमुख, सदस्य सचिव भनेको चाहिँ शिक्षा अधिकृत भयो। गाउँपालिका छ भने शिक्षा अधिकृत, नगरपालिका छ भनेको चाहिँ विद्यालय निरीक्षक बिनी भनेर तपाईँहरूले सम्झिनु होला। एकदमै इम्पोर्टेन्ट छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? हामी हरेक बेलुका 8 बजे जोडिन्छौँ र तपाईँहरू आजैबाट लगभग 5 महिनासम्म हामीले पढ्छौँ। त्यो कारणले 5 महिनासम्म आजैबाट जोडिनु भयो भने तपाईँलाई 100% पास गराउने जिम्मा मेरो भयो है। सस्तो मूल्यमा हामीले चाहिँ आजैबाट तपाईँहरूलाई भर्ना गर्छौँ है। ल, 5 महिनासम्म हामी पढ्छौँ आजैबाट है त। Okay, thank you so much, thank you so much.